रास्वपाले खास गरी उदयपछि जुन उतार र चढाव बेहोरिरहेको छ र आजको चुनावको मुखमा हुनुहुन्छ, रास्वपा कुन मुद्दा लिएर चुनावमा जाँदैछ?
अब यो जुन तपाईँले कुरा गर्नुभएको छ वैकल्पिक र मूलधार, त्यसलाई म दुईटातिर हेर्न चाहन्छु। त्यो भनेको चाहिँ योभन्दा अगाडिसम्म जेनजी आन्दोलन अगाडिसम्म चाहिँ रास्वपा वैकल्पिक अभियानलाई लिड गर्दै पहिलो शक्तिको रूपमा थियो, छ पनि, र अहिले सँगसँगै यो जेनजी आन्दोलनपछि र मूलधारको पनि नेतृत्व गर्ने हिसाबले अगाडि बढिरहेको छ। हामीले जुन पहिलेदेखि उठाइरहेको भ्रष्टाचार विरुद्धको, सुशासनको, तपाईँको इन्क्लुजनको कुराहरूदेखि लिएर समावेशिताको कुराहरूदेखि लिएर र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ डेलिभरीकै मुद्दा लिएर चाहिँ हामी चुनावमा गइरहेछौँ।
यो रास्वपा अघिल्लो निर्वाचनभन्दा 6 महिना अगाडि उदय भयो, चुनावमा त्यो तहको सहभागिता नागरिकले समर्थन भनौँ रास्वपालाई दिए र त्यो मितिदेखि आजसम्म आइसक्दा आफूले के ठिक गर्यौँ के गल्ती गर्यौँ भनेर रास्वपाले समीक्षा गरेको छ, नागरिकलाई भन्छ चुनावमा?
त्यो नगरी त त्यसको विकल्पै छैन नि। त्यो त हामी एकदमै गर्छौँ। जस्तो योभन्दा अगाडि पनि तपाईँको भर्खरै पनि बागमती प्रदेशको विस्तारित बैठक भयो, त्योभन्दा अगाडि चितवनको भएको छ। यो बिचमा विभिन्न तह र तब्कामा हाम्रो बैठकहरू भइरहेको छ, पब्लिकली पनि हामीले बोलिरहेको छौँ। रास्वपाले सबै राम्रो काम गर्यो भन्दा पनि हामीले कहाँनिर बिरायौँ, हामी कहाँनिर सुधार गर्छौँ भन्ने खालको हिसाबले त निरन्तर बोलिरहेको छौँ। र भर्खरै पनि अब अहिले डाक्टर सोनिम वाग्लेको नेतृत्वमा बाचापत्र समिति गठन भएको छ र अब केही दिनमै हामीले चुनाव लक्षित हाम्रो एजेन्डाहरू, मुद्दाहरूदेखि लिएर हामीले के के गर्छौँ भन्ने कुराहरूमा पुरानो कुरा सहितलाई अगाडि लिएर आउँछौँ।
जस्तो चुनाव अगाडि नै त्यो बुदागत रूपमा तय हुँदै होला, तर रास्वपाले आफ्नै आत्ममूल्याङ्कनबाट के चाहिँ ठिक गरिएछ, बुदागत रूपमा के बेठिक गरिएछ वा राजनीतिक कदम त्रुटि भएछ भन्ने बुदागत केही भन्न सकिन्छ?
आत्मसंलग्न गर्ने कन्टेक्समा भन्दै गर्दाखेरि काहीँ न काहीँ हामीले जुन 21 जना सांसदहरू पठाउँदै गर्दाखेरि चाहिँ अलिकता अझै बढी चाहिँ जोड चाहिँ हामीले अलि रिसर्च बेसमा, अलिकता फ्याक्ट बेसमा, भलै अरू पार्टीहरूको कम्पेरिजनमा हेर्दै गर्दाखेरि चाहिँ जनताको मुद्दा उठाउँदै गर्दाखेरि चाहिँ लोकल लेभलदेखि लिएर नेसनल लेभलसम्म चाहिँ कस्तो कस्तो मुद्दा उठाउनुपर्छ भन्ने खालको हिसाबमा अलिकति रिसर्च र फ्याक्ट बेसमा मोस्ट प्रोबेबली योभन्दा अझै बढी अब आउने दिनहरूमा चाहिँ हामीले मोर साइन्टिफिक तरिकाले चाहिँ कुराहरू उठाउँछौँ भन्ने हो। र अलिकता जस्तै अब नेतृत्वसँग जोडेको कुराहरू भयो, साङ्गठनिक कुराहरूमा चाहिँ हामीले सुरु सुरुमा कहीँ कतै चाहिँ मास बेसमा जानुपर्छ कि तपाईँको क्याडर बेसमा जानुपर्छ भन्दै गर्दाखेरि अहिले आएको कन्टेक्स्ट हेर्नुभयो भने चाहिँ मास बेसले मात्र नपुग्दो रहेछ, सङ्गठन नै चाहिन्छ भन्ने खालको हिसाबले।
यति तपाईँले भनिसकेपछि क्विकली मान्छेले अपेक्षा गर्ने कि राजनीतिक रूपमा के कदम मिस्टेक गरियो त्यसो भए यो 3-4 वर्षको बिचमा भनेर मतदाताले तपाईँलाई भोलि सोधे भने तपाईँले दिने जवाब चाहिँ के हुन्छ?
होइन, यस्तो हामीले सङ्गठनमा चाहिँ बढी, एकदमै बढी हामीले जोड दिनुपर्ने रहेछ। हामीले मास बेसमा मात्र हामीले फोकस गऱ्यौँ।
पोलिटिकल मुभमा, राजनीतिक कदममा के
राजनीतिक कदममा त यस्तो छ, राजनीतिक कदममा चाहिँ अलिकति कलेक्टिभ लिडरसिपलाई हामीले फोकस गर्नुपर्छ कि भन्ने खालको हिसाबमा पछिल्लो समय हामीले त्यो चाहिँ महसुस गरेको छौँ।
बिचको सरकारको सहभागिताबारे के समीक्षा छ?
छ, होइन छ। जस्तो म आफै पनि पहिलोमा चाहिँ एक हिसाबले ठिकै भए पनि दोस्रोचोटि चाहिँ हामीले रिपिट गर्नुहुन्न थियो कि भन्ने खालको हिसाबमा धेरैबाट कुरा आएको छ। एउटा बलियो प्रतिपक्षको हिसाबले चाहिँ हामी उभिनु पर्थ्यो भन्ने खालको कुरो पनि कुरा छ। तर जुन हामी दुईचोटि सरकारमा जाँदै गर्दाखेरि जुन सरकारभित्र हुने, राज्य सञ्चालनभित्र हुने व्यतिथिदेखि लिएर विभिन्न काण्डहरूदेखि लिएर विभिन्न भ्रष्टाचारको तपाईँको मुद्दाहरूदेखि लिएर सरकार सञ्चालन गर्ने कुराहरूदेखि लिएर भोलि अब आउने जुन हामीले एउटा लक्ष्य लिएको छौँ एकल बहुमतको, होइन भने दुई तिहाईको जुन सरकारसहितको हामीले अब सरकार चलाउँछौँ भन्ने खालको एउटा जुन एउटा मुद्दा बोकेर अगाडि बढिरहेछौँ, त्यसको लागि जहाँसम्म लाग्छ दुईचोटि हामी सरकारमा जाँदै गर्दाखेरि त्यसले हामीलाई एकदमै ठुलो लर्निङ चाहिँ दिएको छ।
लर्निङ कि गल्ती?
होइन, मैले लर्निङ नै भन्छु त्यसलाई,
मतदाताले गल्ती भन्यो भने
होइन त्यसलाई त उहाँलाई बुझाउँछौँ त हामीले।
लर्निङ भनेपछि सिकियो भन्ने, के सिकेँ भन्ने त त्यसो भए
त्यसमा होइन, त्यसमा चाहिँ जस्तै अब राज्य सञ्चालन कसरी हुन्छदेखि लिएर कहाँनिर कसरी घुमाउँदो रहेछन्देखि लिएर होइन, त्यसै हामीले जो जोसँग हामीले गठबन्धन गऱ्यौँ, त्यो गठबन्धन गर्दै गर्दाखेरि चाहिँ त्यो वैचारिकदेखि लिएर व्यवहारिक तरिकाहरूमा चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ चुक्नुहुन्न भन्ने खालको हिसाबमा जहाँसम्म लाग्छ त्यो लर्निङ अब बनेको सरकारमा हुँदै गर्दाखेरि चाहिँ हामीले त्यो राष्ट्रलाई पनि धेरैले डिजास्टर हुन्थ्यो होला। तर अहिले जुन अब यो एकदम छोटो समयमा हामी दुईचोटि सरकारमा जाँदै गर्दाखेरि त्यसले अब आउने सरकार, अब बन्ने सरकार र त्यसको नेतृत्व रास्वपाले गर्दै गर्दाखेरि चाहिँ त्यसले धेरै कुरामा मार्गदर्शन गर्छ।
त्यो जनमतले तय गर्ला। तर एउटा तपाईँको कुराबाट कसैले वा आम मान्छेले मैले नै रास्वपाले अघिल्लो पटक सरकारमा जाँदा गल्ती गर्यो वा हतार गर्यो भनेर बुझ्यो भने गलत ठिक?
गल्ती भन्दैन, हतार चाहिँ मैले।